नमस्कार। भगवानसँग के माग्ने भन्ने विषयमा गुरुजीले सुनाउनु भएको एउटा श्लोक सुनाउँछु। अनायासेन मरणम बिना दैन्येन जीवनम देहान्ते तव सायुज्यम देहान्ते तव सान्निध्यम देहि मे परमेश्वर। हामीले भगवानसँग प्रार्थना गर्दाखेरि या पूजा गर्दाखेरि या त निष्काम भएर गर्ने रे, अथवा केही चाहना नगरिकन प्रभु जसरी मेरो कल्याण हुन्छ त्यसरी नै मलाई जे चाहिन्छ त्यही दिनुहोस्, अथवा मेरो जेमा कल्याण हुन्छ त्यही दिनुहोस् भनेर माग्ने रे। तर यदि इनकेस माग्नै पर्यो भने तिनवटा कुरा माग्ने रे। अनायासेन मरणम बिना दैन्येन जीवनम, जति बेलासम्म म जिउँदो हुन्छु केही कुराको कमी नहोस्, दुःख नहोस्, सामान्य आफ्ना इच्छाहरू पुरा गर्ने धन मलाई प्राप्त होस्। बिना दैन्येन, दीनता, गरिबी अथवा पीडा नभइकन म जिन्दगी बिताउन पाऊँ। अनि अनायासेन मरणम, जति बेला मर्छु नि प्रभु फ्याट्ट मर्न पाऊँ, ताकि मेरो मृत्युको खबर सुनेर भोलि अर्को मान्छेले भनोस्, ओहो हिजो भर्खरै चिया खाएर निक्लिनु भएको जानुभयो। अथवा मेरो मृत्युको खबर सुनेर अर्को मान्छेले भनोस्, सेट अघि भर्खरै मात्रै फोन गरेर भेटौँ न भन्दै हुनुहुन्थ्यो, जानुभएछ है। घरका मान्छेले पनि भनुन्, भर्खरैसम्म यहाँ बसेर बोल्दै हुनुहुन्थ्यो, यसो उठ्न आँटेको चक्कर लाग्यो, फ्याट्ट जानुभयो, सेवा पनि गर्न पाइएन। अनायासेन मरणम, फ्याट्ट बितेर गयो भने मृत्यु यस्तो होस् ताकि हस्पिटलमा वर्षौँसम्म कसैले सेवा गर्नु नपरोस्, अथवा चाहिँ दिसा पिसाबमा डुबेर अथवा छोराबुहारीहरू सेवा गर्नेलाई पनि गाह्रो, आफूलाई पनि गाह्रो, त्यति धेरै पीडा पाएर पनि मर्नु नपरोस्। एकदम दुःख नपाइकन मजाले जीवन बिताउन पाऊँ, अभाव नभइकन, अनि कसैलाई दुःख नदिइकन, लामो समय हस्पिटलाइज नभइकन फ्याट्ट मर्न पाऊँ, ताकि मेरो मृत्युको खबर सुनेर अरू मान्छेहरू पनि सक्ट हुन्। अनि देहान्ते तव सान्निध्यम देहि मे परमेश्वर, अनि मृत्यु भइसकेपछि हे प्रभु म हजुरकै लोकमा आउन पाऊँ, अथवा हजुरकै पार्षद भएर मुक्त हुन पाऊँ, अथवा हजुरकै लोकमा विराज्न पाऊँ भनेर भगवानसँग यी तिनवटा कुराहरू माग्नु। अनायासेन मरणम बिना दैन्येन जीवनम देहान्ते तव सान्निध्यम देहि मे परमेश्वर। ओम नमः शिवाय।